काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले अग्नि नियन्त्रण सम्बन्धी प्रयोगात्मक अभ्यास सहितको तालिम सम्पन्न गरेको छ। विपदको समयमा आगोबाट हुने क्षति कम गर्ने र सुरक्षा प्रविधिलाई थप प्रभावकारी बनाउने उद्देश्यले टेकु स्थित महानगर प्रहरी बलको कार्यालयमा उक्त कार्यक्रम आयोजना गरिएको थियो।
यो फोम टाइपको चाहिँ हो, यो डिसिपी अथवा चाहिँ एबिसी यो चाहिँ पाउडरमा भयो, यो CO2 carbon dioxide यो ग्यासमा भयो। यो 9 केजी छ, यो चाहिँ झन्डै उठाउँदाखेरि 13-14 केजी हुन्छ यो। अब यसलाई चाहिँ दुईवटा हातले उठाएर काम गर्नलाई पनि गाह्रो छ। अब अहिले मैले यसलाई इम्प्रोभाइज गरेर यसमा चाहिँ मैले 1.5 मिटरको चाहिँ होज पनि राखेको छु, पिस्टोल गन, यसमा चाहिँ पिस्टोल गन पनि छ। अब हामीले यसलाई PASS pass फर्मुलाले जब यसलाई हामी खोल्छौँ त्यसपछि त्यसमा चाहिँ हामीले चलाइरहनु पर्दैन, यसको ह्यान्डल यसैमा आउँछ। यहाँबाट हामीले खिचेपछि चाहिँ यो चाहिँ पहिलाको भन्दा टाढा पनि लान्छ, प्रेसर यसको सुटिङ रेन्ज पनि बढ्छ।
प्रशिक्षण कार्यक्रममा महानगर प्रहरी बलका प्रहरी नायब उपरीक्षक किशोर कुमार भट्टराईले फोम मिसिएको पानीले सामान्य पानीभन्दा पनि आगो प्रभावकारी रूपमा कसरी नियन्त्रण गर्ने, अग्नि नियन्त्रण यन्त्रको प्रयोगबाट प्रहार दूरी र समयावधि बढाउँदै आगोलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा तालिमको आयोजना गरिएको बताउनुभयो।
फोमको पानीले चाहिँ इफेक्टिभली आगो निभाउन सक्ने क्यापासिटी चाहिँ त्यो फोममा हुन्छ र अनि त्यो फोमले चाहिँ नर्मल पानीलाई चाहिँ त्यो फोम मिक्स गर्न साथ त्यसले चाहिँ त्यसको चाहिँ आगो एक्सटिङ्ग्विस गर्ने क्यापासिटी चाहिँ मल्टिप्लाई भएर चाहिँ आगो चाहिँ निभाउँछ। र हाम्रो आजको तालिमको मेन उद्देश्य भनेको यो दुईवटा चाहिँ फायर एक्सटिङ्ग्विसर वाटर टाइप र फोम टाइप डिसिपीको चाहिँ सुटिङ रेन्ज बढाउने, त्यसको चाहिँ ड्युरेसन बढाउने र आगोको चाहिँ त्यसको रेटिङ, फायर रेटिङ उसले पहिला जुन भोल्युममा निभाउँथ्यो त्योभन्दा बढी निभाउने एउटा प्र्याक्टिकल त्यो भयो। र अर्को चाहिँ नर्मल चाहिँ पानीलाई एउटा चाहिँ सामान्य चाहिँ ब्याट्री अपरेटेड पम्पद्वारा फोम मिक्स गरेर पोलको आगोलाई कसरी चाहिँ एक्सटिङ्ग्विस गर्न सकिन्छ।
तालिममा विभिन्न प्रकारका आगो निभाउने उपकरणहरूको परिचय, तिनको महत्त्व र प्रयोग गर्ने सही तरिकाबारे व्यावहारिक अभ्यास गराइएको थियो। सो क्रममा घर घरमा प्रयोग हुने सामान्य सिलिन्डर, विद्युतीय सामग्रीबाट सल्केको आगो र तेल वा इन्धनबाट लाग्ने आगो निभाउने फरक फरक प्रविधिका यन्त्रहरूबारे जानकारी दिइएको थियो।
यो चाहिँ ए टाइप, बी टाइप र सी टाइपको आगो निभाउन सक्ने पाउडर भएको हुनाले यसलाई एबिसी पाउडर अथवा चाहिँ डिसिपी ड्राई केमिकल पाउडर भनेर भन्छ। र यो भनेको चाहिँ तपाईँको हो, यो भित्र चाहिँ मोनो एमोनियम फस्फेट पाउडरलाई नाइट्रोजन ग्यासले चाहिँ प्रेसराइज्ड गरे हुन्छ र यो चाहिँ हामीले चाहिँ PASS pass फर्मुलाबाट चाहिँ हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। र नेपालीमा पनि हामीले यसको चाहिँ फर्मुला बनाएका छौँ। यसलाई चाहिँ नेपालीको फर्मुलामा चाहिँ यसलाई चाहिँ तपाईँको पी ता थी ब भनिन्छ। र यो चाहिँ मैले आफूले नै बनाएको हो। यो पी ता थी ब, पिन तान थिचर बढाएर, PASS pass चारवटा भयो, पी ता थी ब यो पनि चारवटै भयो। जो मान्छे अङ्ग्रेजी जान्दैन, जसलाई अङ्ग्रेजीमा समस्या छ, जसलाई प्रोनाउन्सिएसन गर्न गाह्रो हुन्छ, जसले सम्झिन सक्दैन, उसको लागि चाहिँ यो पी ता थी ब, पिन तान थिचर बढाएर भनेर नेपालीमा पनि मैले यसको चाहिँ फर्मुला चाहिँ बनाएको छु। र यसमा चाहिँ यो हो अर्को इलेक्ट्रिकल सर्ट सर्किटमा चाहिँ बल्ने चाहिँ प्रयोग गरिने यो चाहिँ CO2 gas हो। यो सिलिन्डर यहाँ अरूको विभिन्न किसिमको सिलिन्डर छ, त्यो मध्ये यो सिलिन्डर फरक छ।
यसैगरी गाडी वा अन्य सवारी साधनमा आगो लाग्दा प्रयोग गरिने यन्त्रहरूका साथै आगो निभाउने सिलिन्डरमा नयाँ प्रविधिको पाइप र पिस्तोल जस्तै समात्ने गन जोडेर अझ टाढासम्म र छिटो आगो निभाउने सजिलो तरिकाबारे पनि अभ्यास गराइएको थियो।